नमस्कार दर्शकवृन्द, एक्सप्लोर नेपाल टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षा संवादमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले शिक्षा संवाद कार्यक्रम मार्फत शिक्षा क्षेत्रका विविध गतिविधिहरूका विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। सार्वजनिक शिक्षा, जसमा जनताका छोराछोरीहरूले शिक्षा लिन्छन् र शिक्षा विकासको एउटा आधार भएकाले यो सार्वजनिक शिक्षा कतातिर मुखरित भइरहेको छ, यस सन्दर्भमा आज हामीले आजको एपिसोडमा विशेष चर्चा गर्न गइरहेका छौँ। नेपालको पहिलो स्कुल दरवार हाइस्कुल आजसम्मको अवस्थामा आइपुग्दा कति आरोह अवरोहहरू पार गर्नु पर्यो, यो सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ दरवार हाइस्कुलका प्रधानाध्यापक शारदा कुमारी पौडेल। उहाँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म म्याडमलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अनि अहिले म्याडमको व्यस्तता केमा छ?
व्यस्तता प्लानिङ हो, दैनिक कक्षाहरू सञ्चालन अनि मोनिटरिङ, इभ्यालुएसन त्यो चाहिँ भइरहेको छ।
हजुर, भइराखेको छ।
हजुर
शैक्षिक सत्र अलि ढिला सुरु भयो यो पटक, अनि केही अन्यलता पनि रह्यो सुरुमा, होइन?
हजुर हजुर हो हजुर।
त्यो हिसाबले अब हामी लगभग कति महिनामा चाहिँ हामीले यो टर्म एक्जामहरू लेख्छौँ?
हाम्रो अब म के अरे श्रावण 25 गतेदेखि छ, 21 गते भन्ने थियो हाम्रो महानगरको क्यालेन्डरमा, अहिले सरेर चाहिँ श्रावण 21 गतेदेखि सञ्चालन हुन्छ।
हजुर हजुर। भनेपछि हामीले वर्षमा कतिवटा परीक्षा लेख्छौँ?
तिनवटा फाइनल इक्जाम सहित गरेर। हजुर हजुर हजुर
3वटा एक्जाम लेख्छौँ। अनि अब जस्तो म्याडम दरवार हाइस्कुल एउटा ऐतिहासिकता हासिल गरेको विद्यालयको प्रभाव हुनुभएको छ, होइन?
हजुर।
कस्तो अनुभूति हुन्छ?
मेरो ठुलो जिम्मेवारी छ। अब म अहिले चाहिँ यत्तिकै सुस्ताएर बस्न छुट छैन, अनि जिम्मेवारी बोध हुन्छ, गर्व पनि लाग्छ मलाई।
हजुर।
यो ठाउँमा आएको छु, ऐतिहासिक विद्यालयमा छ, यहाँ सम्भावना धेरै छ, गरेर देखाउनुपर्छ। राष्ट्रको शिक्षालाई यो विद्यालयले अगुवाई पनि गर्नुपर्छ, त्यो दायित्वबोध पनि छ।
लिड गर्नुपर्नेछ, एउटा उदाहरण बन्नुपर्नेछ।
हजुर हजुर छ।
अनि म्याडमले चाहिँ जस्तो अलिकति हजुरकै कुराबाट पनि अगाडि बढाउँ न, यहाँ चाहिँ यो शिक्षण पेसामा के कारणले आकर्षित हुनुभयो?
हजुर। म सामाजिक सेवा, समाज सेवाको सोचबाट हुर्केको मान्छे। समाजलाई सबैभन्दा बढी कसले चाहिँ सेवा गर्न सक्छ त, कसको दायित्व बढी हुन्छ भन्दाखेरि चाहिँ मैले त्यो दायित्व फिल गरेँ। अनि मेरो पारिवारिक पृष्ठभूमि पनि, मेरो बुवा पनि शिक्षक हुनुहुन्थ्यो, त्यसैले शिक्षक हुनुपर्छ, शिक्षकले चाहिँ समाजको आँखा खोल्न सक्छ, मनको अँध्यारो औँसीलाई हटाउन सक्छ भन्ने लाग्यो र म त्यतिर मोटिभेट भएँ।
शिक्षण पेसाको यात्रा यहाँले कहाँबाट सुरु गर्नुभयो?
सुरुमा म गीता मातामा थिएँ सर, प्राइमेरी लेभलमा अस्थायीमा काम गर्थेँ। त्यहाँ पनि 5-7 वर्ष गरिसकेपछि 2061 सालको नियुक्तिमा म महेन्द्र राष्ट्र महाविद्यालय बालुवाटारमा चाहिँ साइन्स र म्याथ पढाउने निम्न माध्यमिक तहमा चाहिँ नियुक्ति भएँ। त्यसपछि माध्यमिक तहमा 71मा नाम निस्क्यो अर्थशास्त्रमा, अनि म चाहिँ अहिले दरवार हाइस्कुलमा त्यहाँबाट 71देखि त्यहाँ छु अहिले कार्यरत
भनेपछि सबै विषयको शिक्षण गर्ने यहाँलाई अनुभव छ।
छ। मैले इसिडीदेखि नै गरेको छु, इसिडी प्राइमेरी अनि अब निम्न माध्यमिक त 10 वर्षै गरेँ, त्यसपछि अब माध्यमिक तहमा।
ए यो शिक्षण गर्दा यो तहगत हिसाबबाट अब कुन तहमा चाहिँ बढी चुनौतीपूर्ण लाग्यो यहाँलाई?
हजुर हजुर। प्राइमेरी इसिडी पनि हो, अनि खास गरेर प्राइमेरीमा चाहिँ अझै धेरै मोटिभेसन चाहिन्छ टिचरलाई, त्यहाँ पुगिरहेको छैन, ट्रेनिङ पुगिरहेको छैन, मोटिभेट हुनुहुन्न। अनि तहगत तपाईँको बढुवा हुने अवसर पनि त छैन नि, क्वालिफिकेसन छ शिक्षकमा, अनुभव छ, अनि गर्ने इच्छा छ, ऊर्जा शक्ति पनि छ उहाँहरूसँग, तर अवसर चाहिँ छैन। त्यो कारणले गर्दा अलिकति डिमोटिभेट हुनुहुन्छ उहाँहरू चाहिँ भन्ने लाग्छ। त्यो क्षेत्रमा चाहिँ इसिडी र इसिडीलाई त दरबन्दीमा कन्भर्टै गराएको छैन, शिक्षकै मानेको छैन अहिलेसम्म। त्यो हिसाबले पनि एकदमै सबैभन्दा पीडित चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसपछि हेर्नुहुन्छ भने ठुलो सङ्ख्यामा हेर्दाखेरि चाहिँ प्राइमेरी तहलाई चाहिँ अझै बेसी हामीले लगानी गर्नुपर्छ भन्ने लाग्छ।
गाह्रो काम गर्नुभएको छ, तर उहाँहरूलाई चाहिँ शिक्षकको दर्जा कानुनी रूपमा दिएको छैन।
दिएको छैन, छैन। हजुर हजुर
केही पनि नजानेको, बोल्न पनि नजान्ने बच्चाहरूलाई सिकाउने त्यो शिक्षकको पहिचान भएन।
हो, भएन। हजुर, एकदम दुःख, उहाँहरू दुखित हुनुहुन्छ कि त्यो कारणले गर्दा।
दुःखको कुरा।
एउटा त तपाईँको वेतन पारिश्रमिक भनौँ न, तलब, त्यो पनि एकदम नगण्य छ, आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने खालको छ भने एउटा त पहिचानै छैन, आइडेन्टिटी नै छैन। म यो विद्यालयको शिक्षक हुँ भनेर भन्न सक्ने हैसियत त हुनु पऱ्यो नि त, त्यो चाहिँ छैन।
पर्यो पर्यो पर्यो।
अनि म्याडमले इसिडीबाटै पढाउन सुरु गर्नुभयो?
हजुर, म प्राइमेरीमा चाहिँ मेरो नियुक्ति भएको थियो। अनि म जाँदाखेरि चाहिँ इसिडीमा खाली रहेछ, नर्सरी एलकेजी युकेजी भन्नुहुन्थ्यो त्यति बेला पनि। अनि मलाई चाहिँ दियो, सर्टेन टाइमको लागि दिएको, म त्यहीँ रमाएँ, त्यहीँ मेरो चाहिँ आउटपुट राम्रो देखियो। अनि 1-2 वर्ष मैले त्यो गरेपछि फेरि प्राइमेरी, प्राइमेरी हुँदा निम्न माध्यमिक, माध्यमिक तहसम्म पनि पढाउनु त पढाएँ त्यो स्कुलमा पनि। त्यसपछि निम्न माध्यमिक तहको स्थायी भएपछि बालुवाटारमा सरुवा भएर आएको।
भनेपछि धेरै जसो यहाँले काठमाडौँकै विद्यालयहरूमा?
हजुर, काठमाडौँमै हो, त्योभन्दा बाहिर त पढाएको छैन।
जस्तो यहाँ सेवा प्रवेश गर्दा सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार पनि निकै कमजोर थियो।
हजुर, हजुर।
अहिले यो जुन करिब करिब यहाँले 60-61 मा सेवा प्रवेश गर्नुभयो भने अहिले यो 23-24 वर्षको समयमा त ठुलो परिवर्तन त देखा परेको छ नि त।
हजुर। हजुर,
होइन?
भौतिक संरचनामा पनि देखाएको छ, बालबालिकाको मानसिकतामा पनि देखाएको छ, शिक्षकको प्रवृत्तिमा पनि देखाएको छ, होइन? आम जनसमुदायको सामुदायिक शिक्षामा हेर्ने दृष्टिकोण पनि अहिले अलिकति सकारात्मक हुँदै आएको पनि देखिएको छ। बिचमा चाहिँ म जति बेला स्कुलमा छिरेँ त्यति बेला अलिकति चाहिँ इज्जत थियो जस्तो लाग्छ मलाई। अनि पढाइरहेको त्यो अवधिमा चाहिँ एकचोटि यस्तो यस्तो क्षेत्रमा पनि किन फसिएछ भन्ने खालको हामीलाई नै फ्रस्ट्रेट हुने खालको चाहिँ वातावरण पनि थियो। अनि बिस्तारै होइन अब इम्प्रुभ छ, इम्प्रुभ हुन्छ है भन्ने आशा पलाउने स्थितिमा अहिले पुगेका छौँ हामी।
अहिले चाहिँ शिक्षक मर्यादित हुनुपर्छ, शिक्षकको सेवा सुविधामा वृद्धि गर्नुपर्छ भन्ने कुराहरू सबै कोणबाट उठेको अवस्था छ।
हजुर, हजुर, हो, छैन,
भइसकेको अवस्था त छैन, तर कुराहरू विभिन्न कोणबाट उठेको छ।
हजुर, हजुर।
अब एउटा कुरा नि म्याडम, जस्तो हामीले एउटा तहको शिक्षा पुरा गरेपछि हामी शिक्षक सेवा आयोगबाट लिने परीक्षाको प्रतिस्पर्धी हुनलाई हामी योग्य हुन्छौँ।
हजुर। हजुर।
हामी उत्तीर्ण भयौँ, हामीले नियुक्ति पायौँ। हामी हिजो विद्यार्थी कालमा अब्बल विद्यार्थी थियौँ मानौँ, अथवा विषयवस्तुको राम्रो जानकारी छ।
हजुर, हजुर।
अब यो विषयवस्तुको जानकारी हुनु र शिक्षण गर्नुमा के भिन्नता पाउनु?
फरक छ। तपाईँ अब म मेरो जमानामा म यति ट्यालेन्ट थिएँ, फर्स्ट थिएँ, सेकेन्ड थिएँ, होइन, अथवा टप 10मा आएको थिएँ भनेर अहिले फुर्ती लाएर त हुँदैन। अपडेट हुनु पऱ्यो टिचर चाहिँ। शिक्षा सेवा आयोग पास गरिसकेपछि मेरो दायित्व सकियो पढाइप्रति भन्ने खालको अध्ययनशील चाहिँ हामी छैनौँ। हामी निरन्तर अध्ययनशील हुनु पर्यो, हामीमा नवप्रवर्तन पनि हुनु पर्यो। त्यो चाहिँ अलिक कमी नै देखिन्छ। अध्ययन अनुसन्धान हुने, होइन, अनि अध्ययन अनुसन्धानबाट फाइन्ड आउट भएका कुराहरूको चाहिँ प्रबोधीकरण हुने, प्रसारण हुने, त्यो चाहिँ अलिक कमै छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि जस्तो तालिमहरू दिइन्छ नि त, त्यो तालिमले कतिको निखारता ल्याउँछ शिक्षणमा?
हजुर। तालिमले ल्याउनु पर्ने उद्देश्य त शिक्षक पेसालाई अथवा शिक्षकलाई निखारता ल्याउने हो उसको काममा, होइन। तर चाहिँ अहिलेसम्म हेर्दाखेरि म पनि कति तालिममा पार्टिसिपेट भएको छु, गएको छु, परम्परागतै तरिकाको छ कि त्यहाँ गइसकेपछि मैले आज नयाँ कुरा सिकेँ भन्ने कुरा एकदम कमै हुन्छ। सबैमा त त्यस्तो नभनौँ, अहिलेसम्म परम्परागतै छ। हामी आधुनिक शैलीमा जाउँ भन्छौँ, कक्षा कोठाको सबै कुराहरू चेन्ज भइसकेको छ, विद्यार्थी चेन्ज भइसकेको छ, विद्यार्थीले सोच्ने तरिका, उनीहरूले एक्सेप्ट गर्ने तरिका धेरै फरक छ नि त। अहिले त धेरै फास्ट भइसक्यो भने हामी चाहिँ अलि स्लो पुरा परम्परागत ढहरामै त्यो तालिम सञ्चालन भएको छ, जहाँ तालिममा दिइसकेको कुरा कक्षा कोठामा पनि पुगेको छैन। टिचरले कक्षा कोठामा पुर्याउने त्यो वातावरण पनि छैन। कक्षा कोठाको तपाईँको स्ट्रक्चर हेर्नुहोस्, होइन, विद्यार्थी सङ्ख्या, शिक्षकले प्राप्त गर्ने अरू अन्य शैक्षिक मेटेरियलहरूको पनि अभाव भएको कारणले गर्दा नै त्यो कक्षा कोठासम्म चाहिँ ट्रान्सफर्म हुन नसकेको हो।
अनि विद्यार्थीको पनि एउटा लेभल, होइन, यहाँले अघि भने जस्तो फ्यामिली ब्याकग्राउन्ड भयो, अनि विद्यार्थीको पनि सोचाइमा एउटा सकारात्मकताको कुरा भयो, अनि हामीसँग त सीमित समय मात्रै विद्यार्थी हुन्छ, अनि फेरि अधिकांश समय त उसले घरमै बिताएको हुन्छ।
हजुर, हजुर, हजुर,
यी कुराले पनि शिक्षण सिकाइमा ठुलै प्रभाव पार्छ।
पार्छ। एउटा बच्चा घरमा संस्कार लिएर त पक्कै स्कुल छिरेको हुन्छ, सामान्य बोल्न जान्ने भइसकेपछि आएको हुन्छ। घरको बुवा आमाको हुर्काइ वातावरण संस्कार जे पाउँछ उसले त्यो चाहिँ रिफ्लेक्ट हुने स्कुल रहेछ। फेरि स्कुल भनेको एउटै मात्रै परिवारको एउटै ब्याकग्राउन्डको मात्रै बच्चा त हुँदैन, मल्टी डाइभर्सन भएका बच्चाहरू छन् त्यहाँ, होइन। त्यो कारणले गर्दाखेरि बच्चाहरूमा संस्कार राम्रो छैन भने त्यो छिटो जुन कुरा चाहिँ नेगेटिभ छ त्यो चाहिँ ट्रान्सफर्म हुँदो रहेछ, बच्चाहरूसँग ट्रान्सफर हुने चाहिँ बढी देखियो अहिलेसम्म चाहिँ। त्यो हिसाबले चाहिँ घर चाहिँ पहिलो विद्यालय हो, बुवा आमा चाहिँ पहिला शिक्षक हो, त्यो चाहिँ मनन गर्नै पर्ने कुरा हो।
त्यहाँ नै राम्रो वातावरण हुनु जरुरी छ त्यस कारणले यसको लागि चाहिँ अभिभावक शिक्षाका कार्यक्रमहरू म्याडमहरूले स्कुलमा चलाउनुहुन्छ?
चाहियो एकदमै। हजुर, कम छ सर, त्यो एकदमै आवश्यकता बोध चाहिँ गरिरहेको हो। हामीले चाहिँ अभिभावकलाई शिक्षकले पनि भेटेर चाहिँ कुरा गर्नुहुन्छ। अभिभावक शिक्षकै भनेर त्यो अभियानै चलाउनु पर्छ भन्ने त बोध भरिरहेको, हामीलाई टाइम म्यानेज गर्न, स्रोत म्यानेज गर्न अलि चाहिँ अप्ठ्यारो। अहिले त झन् तपाईँको आइतबार बिदा भइसकेपछि बिहानदेखि बेलुकासम्म टिचरहरू 5 पिरियड 6 पिरियड पढाउनुहुन्छ, अनि तपाईँको सार्वजनिक बिदामा बोलाउनु पनि गाह्रो। हामीले नियमित चाहिँ अहिले चाहिँ अब 6 देखि 7, 6, 7 र 9 को चाहिँ अभिभावक भेला गर्न बाँकी छ, अरूको त हामीले गरिसक्यौँ। त्यसरी गर्दाखेरि धेरै विद्यार्थी हुने विद्यालयमा, धेरै सेक्सन हुने विद्यालयमा त शिक्षकलाई वर्षैभरि हरेक शनिबार आइतबार चाहिँ अभिभावक र टिचरको बैठक अथवा त्यो हुन्छ नि अभिभावक शिक्षा भनेर कार्यक्रम गर्न अलिक कठिन पनि हुँदो रहेछ, त्यो हामीले देखिराख्यौँ। तर मैले एकदमै आवश्यकता बोध गरेको चाहिँ अभिभावक शिक्षा चाहिँ हुँदै भएन, यो त राष्ट्रिय स्तरमा नीतिगत रूपमै आउनुपर्ने कुरा रहेछ। अभिभावक सचेत नभएसम्म हामीले मात्रै चाहेर चाहिँ हुँदैन। अभिभावकले शिक्षकलाई जिम्मेवारी दिने, शिक्षकले अभिभावकलाई चाहिँ दोष थुपार्ने होइन, शिक्षक विद्यार्थी त बिचमा पर्छ नि त कतै न कतैको। त्यसैले हामीले हाम्रो सहकार्य एकदम अपरिहार्य भयो। तर शिक्षक सचेत हुनु, जागरुक हुनु, चेतनशील हुन चाहिँ सबैभन्दा पहिलो रहेछ।
अब जस्तो यहाँ प्रधानाध्यापक भएर पनि लामै अनुभव गर्नुभएको छ होइन? अब एउटा सार्वजनिक विद्यालयमा प्रधानाध्यापकले चाहेको कुरा गर्नको लागि अप्ठ्यारा धेरै छन् कि के छ?
अप्ठ्यारो छ
होइन, साधन स्रोतको हिसाबले अप्ठ्यारो छ कि नीति नियमका कारणले अप्ठ्यारो छ?
सबैभन्दा ठुलो साधन स्रोत हो। नीतिगत रूपमा पनि कतिपय अवस्थामा जस्तो तपाईँको आफ्नो कलिग्सहरूलाई होइन काम गरिरहँदाखेरि मोटिभेट गर्नलाई, मैले इन्सपायर गर्नलाई चाहिँ केही पुरस्कार गरौँ न त, दिउँ न त भन्दा एउटा स्रोत पनि छैन होइन। त्यो एउटा अप्ठ्यारो छ भने कहिलेकाहीँ चाहिँ भइरहेको छैन राम्रो काम, सेटिस्फाइड नै छैन उहाँको कामप्रति, उहाँको डेलिभरी ठिक छैन, कन्टेन्ट राम्रो छैन, हुँदाहुँदै पनि अब त्यो टिचरलाई न ट्रान्सफर गर्न सकिन्छ न त्यो जबबाट हजुर, त्यो गर्नलाई चाहिँ नीतिगत पनि अप्ठ्यारो, अलिकति टिचरलाई चाहिँ अलिकति बेसी बलियो चाहिँ बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
टिम बिल्डअप त गर्नु पर्यो। भनेको प्रको चाहिँ अधिकार
हजुर
अलि सङ्कुचित भयो, अलि व्यापक बनाउनु पर्यो, प्रलाई सर्वाधिकार जस्तो दिनु पर्यो।
हजुर, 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 नीतिगत रूपमा अब शिक्षा ऐनमा नियमावलीमा त छन् होइन, सजायका कुराहरू पनि होलान्, पुरस्कारका कुरा पनि छन्, तर व्यवहारिक रूपमा तिनलाई चाहिँ कार्यान्वयन गर्न कठिनै चाहिँ छ अहिलेसम्म। मेरो मात्र भोगाइ होइन, मेरा साथीहरूको भनाइ पनि त्यस्तै देख्छु।
जस्तो म्याडमले आफूले पनि विद्यालयमा पढेर आउनुभयो होइन, जस्तो हाम्रो सरकारी विद्यालयहरू भनौँ न, सार्वजनिक विद्यालयहरू, त्यहाँ एउटा विधि प्रक्रियाबाट एकाडेमिक क्वालिफिकेसन पनि पुरा भएको, पढेर लिखित परीक्षा दिएर अन्तर्वार्ता पनि दिएर छानिएका शिक्षकहरू हुन्छन्, तालिम प्राप्त शिक्षकहरू हुन्छन्। त्यो अब्बल मान्छेहरूलाई नियुक्ति दिँदा पनि सार्वजनिक शिक्षाको अवस्था सुधार नहुनुको खास कारण के जस्तो लाग्छ?
एउटा त शिक्षकै मोटिभेट नहुनु हो। शिक्षक, राम्रो शिक्षकलाई हामीले पुरस्कृत गर्न सकेनौँ, नराम्रो शिक्षकलाई नराम्रो र राम्रो एउटै डालोमा हालियो कि, अनि राम्रो गर्ने मान्छेहरू पनि नराम्रोबाट चाहिँ सिक्ने भए अथवा आफ्नो कामबाट कहीँबाट प्रशंसा छैन के गर्ने त, अनि बिस्तारै आफ्नो कामबाट पलायन हुने, जागिरै मात्रै खाइदिने, त्यो खालको चाहिँ देख्छु म कतिपय अवस्थामा चाहिँ।
रिवार्ड र पनिसमेन्ट भएन।
भएन एकदमै। हजुर।
अनि जस्तो एकजना प्रले म विद्यालय सुधार गर्छु भन्दाखेरिमा भएका त धेरै उदाहरणहरू छन् होइन, जस्तो यहाँकै छेउको विद्यालय विश्वनिकेतन, अब हामीले बाहिर हेऱ्यौँ भने बुटोलको कालिका, शान्ति, क्रान्ति होइन, राम्रो विद्यालयहरू भएका छन्। त्यहाँ प्रहरूको निकै खटाइ पनि छ, एउटा भिजनरी प्रहरू पनि हुनुहुन्छ होइन। प्रको चाहिँ भूमिका विद्यालयमा कस्तो देख्नुभयो?
सबैभन्दा ठुलो त नेतृत्वकै हो भूमिका भनेको। नेतृत्वमा इच्छा शक्ति छ भने जताबाट पनि स्रोत जुटाउने कुरादेखि टिमवर्क बनाउने, टिम बिल्डअप गर्ने कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। तर त्यो यो तत्कालै अब विश्वनिकेतनसँग दरवार हाइस्कुल अथवा भर्खरै ग्रोअप हुँदै गरेका विद्यालयहरूको तुलना त हुँदैन। उहाँले त धेरै वर्ष पास आउट गरिसक्नु भएको छ नि त त्यो एक्सर्साइजमा। त्यसैले चाहिँ लामो समय लाग्छ। प्रहरले चाहनुभयो र त्यो खालको सपोर्ट सिस्टम भयो भने विद्यालय चाहिँ परिवर्तन हुन्छन्। तर त्यो सम्पूर्ण जस प्रहरलाई गए पनि टिम चाहिँ हो, टिम बनाउने काम चाहिँ प्रहरको मुख्य हजुर,
मेन चाहिँ टिमवर्क नै हो। तर त्यसलाई लिड त प्रहरले गर्नु होइन।
पर्यो। हजुर,
यहाँले भनेका कुराहरू शिक्षकहरूले गर्नु पर्यो, आज्ञाकारी हुनु पर्यो होइन। अब हामी अलिकति दरवार हाइस्कुल एउटा ऐतिहासिक विद्यालय, एउटा ऐतिहासिक महत्त्व बोकेको छ, यो एउटा उदाहरण पनि हो।
हजुर,
अहिले ठुलो परिवर्तन पनि त्यहाँ आएको छ होइन।
हजुर।
म्याडम, दरवार हाइस्कुलमा आउँदाखेरिमा त्यो स्कुलको अवस्था के थियो?
दरबार स्कुलमा आउँदाखेरि एकदमै दयनीय सर। मैले त्यति बेला कतिचोटि त्यो बेलुका हामी लेख्छौँ नि मर्नु आफैसँग गरे नि, त्यो अहिले पनि म पढ्छु के। त्यति बेला आउँदा मैले कस्तो फिल गरेको थिएँ, के रहेछ त्यो त्यहाँको वातावरण भनेर हेर्दाखेरि एकदमै त्यो तपाईँले सोचे भन्दा फरक, त्यसरी पनि विद्यालय चल्या हुन्छ जस्तो लाग्थ्यो। दुई चारजना साथीहरूले क्लास लिने अनि अरू चाहिँ टापटुप भाग्ने, कोही चाहिँ हाजिरै नगरिकन हाजिर गर्ने महिनाभरिको टिपेस लगाएर सुद्धा।
त्यहाँ शिक्षकको रूपमा आउनुभयो कि प्रयोगै नियुक्ति लिएर?
होइन, शिक्षकको माध्यमिक तहमा नियुक्ति लिएर चाहिँ आएँ म। अनि म आउँदाखेरि चाहिँ शिक्षक साथीहरू त धेरै नै हुनुहुन्थ्यो, विद्यार्थी थोरै। अनि त्यहाँ आउने बेला चाहिँ तपाईँको 99 जना शिक्षक छन्, 100 जना विद्यार्थी छन्। पढाउनु पर्दैन, मलाई पढाउनु पर्ने नपर्ने ठाउँ त चाहिएकै थिएन, त्यो विभिन्न परिस्थितिले गर्दा त्यहाँ आइपुगेँ म। त्यति बेला विद्यार्थी एकदमै थोरै, तपाईँको प्रशासनिक रूपमा चुस्त दुस्तै थिएन, भग्नावशेष भइसकेको भवन, केही समयपछि त भूकम्प गइहाल्यो। अनि यसरी पनि स्कुल चलाएछ। दरवार हाइस्कुल नेपालको पहिलो आधुनिक शिक्षाको धरोहर, अनि मुटुमै छ, राजधानीको मुटुमा।
हो नि।
कस्तो कसैको पनि त्यो आँखा नपरेको, सबैको हेलाको पात्र टाइपको, त्यस्तो लाग्दाखेरि एकदमै मन दुख्थ्यो क्या। म कस्तो यो स्कुल कसरी सुध्रिन्छ, एक्लै त सकिँदैन नि त। अनि यो गरौँ त्यो गरौँ भन्ने कुराहरू त हामी साथी साथीमा बसेर गऱ्यौँ, बिस्तारै चेन्ज पनि भयो, त्यो हुने थियो। अनि सुरुमा हेर्दाखेरि त साह्रै दयनीय, यो ठाउँमा बस्न सकिँदैन भन्ने टाइपको चाहिँ थियो पहिला।
भूकम्प जाँदा त्यो विद्यालयको
पुरा त क्षतिग्रस्त भयो। त्यसपछि त्यहाँ चाहिँ बिजनेस कम्प्लेक्स बनाउनु पर्छ भन्ने खालको एउटा एक खालको माफियाहरू लागेको हामीले चाल पाइसकेपछि अनि टिएलसी बनाएर बाहिर पठाउँदा नि हामी गयौँ भने यहाँ चाहिँ भवन बन्दैन भन्ने चाहिँ हामीलाई त्रास थियो, किनभने इतिहास मेट्नुहुन्न भन्ने थियो नि त। त्यसैले हामी चाहिँ त्यहीँ टिएलसी बनाएर बस्यो। सायद 18 महिना जति हामी त्यहीँ नै बस्यौँ होला। अनि भवन बन्ने अझ टुङ्गो छैन, नक्साहरू बन्छन्, पास हुँदैन, थुप्रै खालको कुरा भइराख्यो भइराख्यो। अनि पछि चाहिँ बन्ने कन्फर्म भइसकेपछि चाहिँ हामी वाल्मीकिमा चाहिँ सरेको हौँ। त्यहाँ पनि टिएल चाइना सरकारले नै बनाइदिएको भएर त्यहाँ सर्यौँ। अनि यता भवन बन्दै गऱ्यो। भवन चाहिँ तपाईँको पूर्णतः ध्वस्तै थियो। त्योभन्दा अहिले अगाडि भूकम्प जानुभन्दा अगाडि नै वालहरूमा झारहरू उम्रेका, रुखहरू उम्रेका, अनि बाहिरको चाहिँ ट्यापेहरू हुन्छ नि, त्यो गजडीहरू चाहिँ जाने, लुक्ने, खेल्ने, टोइलेट जाने ठाउँ, त्यो खालको चाहिँ देखाएको थिएँ मैले सुरुमा चाहिँ। 71
अनि भनेपछि त भूकम्पले पुनर्जीवन पायो दरवार हाइस्कुलले भन्न मिल्छ।
हो भूकम्प एकदम डेफिनेटली हो।
अहिले त राम्रो छ नि त्यहाँको भौतिक संरचना
हजुर, भौतिक संरचना राम्रो छ।
राम्रो छ।
हजुर,
अनि विद्यार्थी सङ्ख्या कति पुगेको छ
विद्यार्थी सङ्ख्या अब 1200 पुग्न आँटिसक्यो। अब हाम्रो 11मा चाहिँ भर्ना चलिरहेको छ।
इसिडीबाट कक्षा 10 सम्म?
हजुर, 12सम्म।
ए 12 सम्म, 11 12 पनि चलाउनु भएको छ।
हजुर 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 हजुर।
11 12मा कुन कुन कार्यक्रम चलाउनु भएको छ?
हाम्रो अहिले म्यानेजमेन्ट र कम्प्युटर साइन्स मात्रै छ। हामीले चाहिँ 80देखि मात्रै चलायौँ। 170 वर्ष विद्यालयको इतिहासपछि मात्रै 11 12 चलायौँ, किनभने 11 12 नभइकन त माध्यमिक शिक्षा भन्ने नै भएन नि त।
भएन, कम्प्लिट भएन।
हजुर, त्यो हिसाबले चाहिँ एउटा स्ट्रिममा लैजाउँ अहिले, अनि त्यो चाहिँ सेटल भइसक्छ, एउटा स्ट्रिम के अरे एउटा चाहिँ सिस्टममा जान्छ विद्यालय। त्यसपछि हामीले अरू चाहिँ स्ट्रिममा चलाउनु पर्छ भन्ने तयारीमा त छौँ। तर त्यही विद्यालयमा दुईवटा विद्यालय छन् सर, यहाँलाई जानकारी छ कि छैन?
ए दरबार हाइस्कुलभित्र?
हजुर, दरवार हाइस्कुलको भवनभित्र संस्कृत मावि र भानु मावि दरवार हाइस्कुल हामी, हजुर, हामी एकै ठाउँमा छौँ।
भानु मावि।
त्यो हिसाबले चाहिँ क्लासरुमहरू बाँडफाँड गर्दाखेरि हामीलाई प्राप्त क्लास कक्षा कोठाहरू छैनन्। विद्यार्थीको फलो अनुसार चाहिँ हामीले विद्यार्थी सङ्ख्या भर्ना लिन सकेका छैनौँ, फर्काउनु पर्ने स्थिति छ। ल्याबहरू पुगिरहेको छैन, एक्स्ट्रा एक्टिभिटिज केही गराउनु पऱ्यो भने हामीसँग हल पनि छैन, एक्स्ट्रा रुम पनि छैन। अफिस कोठाहरूलाई चाहिँ खुम्चाउँदै खुम्चाउँदै एउटा दुईवटामा सीमित गरेर।
भनेपछि त द्वैध प्रशासन जस्तो भयो।
हजुर, छुट्टै छ।
भानु माविको पनि त्यहीँ हुने भयो अनि यहाँहरूको दरवार हाइस्कुल पनि त्यहीँ चल्दाखेरिमा
हजुर हजुर, होइन, हजुर, भानु र सरी कुरा काटेँ मैले, भानु र दरवार हाइस्कुल भनेको एउटै।
ए
दरवार हाइस्कुल 1910मा स्थापना भइसकेपछि 2024 सालमा भानु मावि दरवार हाइस्कुल भनेर राखिएछ, नाम चाहिँ परिवर्तन गरियो। अनि ब्राकेटमा दरवार हाइस्कुल लेख्न थालिएछ 24 सालदेखि चाहिँ।
ए स्कुल चाहिँ एउटै हो।
एउटै हो, 1910मा स्थापना भएको स्कुलको 24मा चाहिँ।
हो हो, जङ्गबहादुरले उता बेलायतबाट फर्केपछि अनि स्थापना गरेको चाहिँ दरवार हाइस्कुल, त्यसैलाई पछि भानु मावि बनाइयो।
हजुर हजुर, स्थापना गर्यो। हजुर हजुर, भन्नु
अहिले चाहिँ पुरा विद्यालयको नाम चाहिँ के लेखिन्छ?
भानु मावि दरवार हाइस्कुल चाहिँ ब्राकेटमा हुन्छ।
ए ब्राकेटमा हुन्छ।
हजुर, अब हामी चाहिँ दरवार हाइस्कुलै लेख्नुपर्छ भन्नेतिर गइरहेछौँ।
त्यो एउटा ऐतिहासिकता बचाउनको लागि पनि, पहिचानको लागि पनि।
हजुर, हो, हजुर।
अनि भनेपछि अहिले शिक्षकहरूको कति छ सङ्ख्या?
हामी 33 जना छौँ, 24 जना चाहिँ दरबन्दीमा छौँ, अनि टिचिङ स्टाफ 33 जना छौँ, अनि निजी स्रोतमा राखेको सबै गरेर 43 जना छौँ, टिचिङ नन टिचिङ गरेर।
अब म्याडमले यहाँ निजी स्रोत भनेर उल्लेख गरेपछि एउटा अहिले सबैको सरोकार रहेको विषय यो हामीले कक्षा भनौँ न माध्यमिक तहसम्मको शिक्षा निःशुल्क होइन भन्ने कुराहरू गरिरहेका छौँ।
हजुर हजुर हजुर
अब यो निजी स्रोतमा शिक्षक राख्ने बित्तिकै स्रोत त जुटाउनु पर्यो।
पर्यो।
अनि हामीले चाहिँ नि त्यो जुन पोलिसी छ त्यसमा त फेरि प्रश्न चिन्ह खडा भयो नि।
हजुर हजुर, त्यही त यो सरकारको पोलिसी, तपाईँको संविधानमै प्रदत्त अधिकार होइन, विरोधाभास त छ।
हो हो।
यदि त्यसलाई चाहिँ प्र्याक्टिकली प्रयोग गर्ने हो भने त हामीले लिन भएन, कानुन विरुद्ध पोलिसी विरुद्ध गयौँ।
सरकारले दरबन्दी पनि पर्याप्त दिनु पर्यो।
हजुर, दरबार हाई स्कुलमा दरबन्दी एकदमै कम, गत साल निम्न माध्यमिकमा जम्मा 4 जना, यसचोटि मात्रै महानगरपालिकालाई म धन्यवाद दिन्छु, अहिले 5 जना थपिदिनु भएको छ। निम्न माध्यमिक तहमा त पुग्नुभयो भनेर पनि हामीले फेरि आन्तरिक स्रोतमा राख्नु परेको छ, किनभने हाम्रो सेक्सन छ, विद्यार्थी सङ्ख्या छ, विद्यार्थी सङ्ख्याका आधारमा, सेक्सनका आधारमा तहगत विषयगत दरबन्दी नहुँदाखेरि चाहिँ हामीले अभिभावक भेला गरेर यो स्थितिले गर्दा हामीलाई तपाईँहरूको आर्थिक सहयोग चाहिएको छ, हामी शुल्क भनेर लिँदैनौँ, तपाईँहरूको स्वेच्छाले हो, स्वेच्छाले भने पनि तोक्नु चाहिँ पर्यो फेरि यति रकम भनेर त्यसरी हामीले लियौँ। कति चाहिँ जस्तो बाल सङ्गठनबाट 100-150 जना भाइ बहिनीहरू आउनुहुन्थ्यो पढ्न, उहाँहरूलाई हामीले लिँदैनौँ। त्यस्तै गरेर कतिले सिफारिस लिएर आउनुहुन्छ, कतिले देखाउनुहुन्छ आफ्नो दयनीय स्थिति, आर्थिक अवस्था कमजोर भएकाहरूसँग पनि लिँदैनौँ। कहिलेकाहीँ हक अधिकार एकदम कुर्लिएर आइरहने अभिभावक पनि हुनुहुन्छ होइन, निःशुल्क शिक्षा छ तँलाई म एक पैसा पनि दिन्न भन्नुहुन्छ, झगडा गर्न आइरहनुहुन्छ, झगडा गर्नुभन्दा तपाईँको छोरा पढाइरहनुहोस् छोरी पढाइरहनुहोस् भनेर पनि चुप्प लाग्नुपर्ने स्थिति छ, त्यसरी पनि पढाउनु भएको छ। एक दुईजना अभिभावक त्यस्ता पनि हुनुहुन्छ। अनि भनेको सजिलो चाहिँ हामीलाई छैन, त्यही नाममा हामीलाई चाहिँ अख्तियारमा लानुहुन्छ, कहाँ लानुहुन्छ, त्यहाँ पनि दौडिनु पर्ने हुन्छ। सरकारसँग माग्न गयो त्यहाँबाट प्राप्त आउँदैन बजेट। तपाईँको त्यत्रो भवन छ, सफाइ कर्मचारी कार्यालय सहयोग भनेर एकजना मात्रै छ, एकजनाले त केही गर्नै भ्याउँदैन, फाइलहरू मिलाउन पनि भ्याउँदैन।
हो नि हो।
स्कुलको काम भनेको पहिलाको भन्दा अहिले त धेरै बढाएको छ नि त कामको हिसाबले पनि। अनि तपाईँले त्यो गर्दाखेरि चाहिँ हामीले आन्तरिक स्रोतमा राख्नै पर्ने भयो। सरसफाइको लागि प्यारेन्ट्सलाई चाहियो, सफाइ चाहिन्छ, चिटिक्कै चाहिन्छ। तपाईँको दरवार हाइस्कुल भवन त ठुलो भयो, तर भित्रको म्यानेजमेन्ट वेल भइसकेको छैन, एकदम राम्रो त भएको छैन। भर्खरै हामी चाहिँ काम गर्दैछौँ, प्लान गर्दैछौँ, एकाएक त हुँदैन। तर बाहिरबाट आउने अभिभावकले भवन देखेर आउनुभयो, अनि उहाँहरूले चाहिँ एएलएससँग, सेन्ट जेभियर्ससँग, बुढानीलकण्ठसँग कम्पेयर गर्नुहुन्छ, शिव होइन, ज्ञानोदयसँग, विश्वनिकेतनसँग, त्यही खालको सुविधा हामीलाई दिनुपर्ने बहुत धेरै चुनौती थियो। अनि त्यो कुराहरू सबै देखाउँदै, कन्भिन्स गर्दै गर्दै, फेसिलिटी दिँदै दिँदै अनि हामीले आन्तरिक स्रोतमा शिक्षक कर्मचारी राखेर चाहिँ म्यानेज गर्दै जाँदाखेरि अहिले त अब आकर्षणको केन्द्र पनि त बन्दैछ नि स्कुल।
सुधार त निकै भएको छ नि होइन?
हजुर हजुर हजुर,
अनि म्याडमलाई चाहिँ त्यहाँ जस्तो महानगरबाट त राम्रै सपोर्ट भएको छ,
पर्याप्त छैन सर, छँदै छैन भन्न त मिलेन होइन, भइरहेछ।
पर्याप्त छैन?
महानगरको दरवार हाइस्कुललाई मात्रै होइन, सबैलाई छ। अरूले जति पाउनुहुन्छ तुलनात्मक रूपमा हाम्रो अलिकति बेसी होला हाम्रो स्कुलको संरचना हेरेर पनि, तर हामीलाई छुट्टै बजेट त्यस्तो चाहिँ छैन।
होइन, अलिक प्रायोरिटीमा राखेर गर्न यहाँहरूले अनुरोध गर्नु भएको छैन
धेरैचोटि जस्तो हाम्रो बालेन के अरे मेयर हुँदाखेरि उहाँले चाहिँ नमुना विद्यालय बनाउनु पहिलोचोटिको भाषण के अरे बजेटमै भन्नुभयो।
मेयर हुँदा?
त्यसपछि महानगरको दरवार हाइस्कुललाई मात्रै नमुना बनाउने होइन, महानगरभित्रकै बनाउने भनेपछि त्यो फेरि आएन होइन। नेक्स्ट प्रोग्राममा त्यति बेला 30-35 लाख आएको थियो। हामीले चाहिँ त्यसलाई चाहिँ नमुना विद्यालय बजेट अन्तर्गतको अनि त्यही अनुसारको प्लानिङ गरेर हामीले खर्च गरेका थियौँ, राम्रो थियो। त्यसपछिको आउने भनेको एक वर्ष हामीलाई 9.5-10 लाख जति आयो विद्युत पानीको लागि। अनि अरू त तपाईँको सुन्दर विद्यालय अन्तर्गत अरू विद्यालय जसरी पाउँछन्, स्किल इन एजुकेसनमा जसरी पाउँछन्, बुक फ्री फ्राइडेका अन्य कार्यक्रममा जसरी पाउँछन्, त्यसरी नै हामीले विद्यार्थी सङ्ख्याका आधारमा, कार्यक्रमका आधारमा पायौँ। बेसी चाहिँ हामीले पाएको छैनौँ। हामीले चाहिँ धेरैचोटि प्रपोजलहरू बुझाएका छौँ, करोडौँ करोडौँको लाग्ने लागतकै आधारमा। अनि यसो हेर्दा बजेटको मात्रा धेरै ठुलो देखिन्छ नि त, धेरै मागे जस्तो, तर त्यो हरेक विद्यालयको आफ्नो आफ्नो आवश्यकता हुँदो रहेछ।
हो।
हाम्रो विद्यालयको अरू स्कुलको भन्दा भिन्न पृथक खालको छ, किनभने चाइनिजले बनाएको हुनाले त्यहाँको इक्विपमेन्टहरू सञ्चालन गर्न, मेन्टेनेन्स गर्न चाहिँ कठिनै छ। त्यसो हामीलाई बजेटलाई चाहिँ एकदम हाई छ सर।
अपरेटिङ कस्ट नै हाई छ।
अब अहिले बिस्तारै पुरानो हुँदै गयो। हामीले चाहिँ सुरुमै 6-7वटा स्मार्ट बोर्ड जडान गरेका थियौँ आजभन्दा 7-8 वर्ष अगाडि नै। अब त्यो बिस्तारै उनीहरूको त डेट एक्सपायर हुँदै जाँदो रहेछ नि त, त्यो मेन्टेनेन्स गर्न चाहियो। झ्यालढोकाहरूको कब्जाहरू नेपालमै नपाइने, चाइनाले बनाएको अनि सीमित ठाउँमा मात्रै पाइने, एकदमै हाई कस्ट भएको, अनि त्यो मेन्टेनेन्स गर्न चाहियो। हाम्रो त्यो मोटरहरू छुट्टै छ, हाम्रो अन्डरग्राउन्ड ट्याङ्की छैन, ओभरहेड ट्याङ्की छैन। एउटा धारा अन गर्ने बित्तिकै फुल फेजमा मेसिन घुम्छ, मेसिन घुम्दाखेरि त इलेक्ट्रिसिटी त हाई लाग्ने भयो नि त कस्ट। अनि त्यो गर्दाखेरि त्यो बिग्रियो भने त्यो पनि हामीले चाइनाबाट ल्याउनु पर्ने स्थिति, पाउँदै नपाउने, पाए पनि एकदम महँगो, मेन्टेनेन्स कस्ट चाहिँ एकदम हाई छ हाम्रो स्कुलमा।
अनि यहाँहरूले जस्तो विद्युत प्राधिकरणलाई अनुरोध गरेर अनि हाम्रो विद्युतको महसुलहरूको त्यो प्रिभिलेजहरू लिन मिल्ने नमिल्ने
त्यो पनि धेरैचोटि गऱ्यौँ सर, पहिला पहिला, अहिले चाहिँ गर्नै छोडिदिएको। अहिले चाहिँ हामीले लगभग 1 लाख जस्तो नै लाग्छ हामीलाई, त्यो प्रावधान नै छैन भन्ने कुरा गर्नुहुन्छ उहाँहरू चाहिँ। अब महानगरले नै गरिदियो भने हाम्रो चाहिँ पहल के भने हरेक विद्यालय, हाम्रो विद्यालय मात्रै होइन, काठमाडौँ महानगरपालिकाभित्रका सबै विद्यालयमा इन्टरनेटको एसेस होइन, विद्युतको एसेस चाहिँ महानगरले तिर्दियो भने त हामीलाई त्यो बढे नै भएन नि त। त्यस्तो चाहिँ त्यो दिशामा चाहिँ सोधिदियो।
नेपाल टेलिकमले चाहिँ वाइफाईको एक्सेस दिने होइन, अहिले त यो के भन्छ एडटेकको पनि कुरा छ होइन।
ए अब इन्टरनेटको हाई फेजमा त्यो डेडिकेटेड इन्टरनेट भन्दो रहेछ होइन, सबै स्मार्टफोनमा जानु पर्यो। अनि हामी कहाँ सर्भर छ सर, त्यो सर्भर हेर्दाखेरि चाहिँ जो नि टेक्निसियन आउनुहुन्छ नि त्यो सर्भर हेर्दा यहाँ त IT हबै बनाउन सकिँदो रहेछ भन्नुहुन्छ। हामीले त्यसलाई फुल फेजमा लाने न जनशक्ति छ न मेन पावर छ होइन, त्यो फुल फेजमा लानै सकेको छैन कि। हाम्रो रहर छ फेरि गर्नलाई, तर हाई एक्सपेन्सेस हुने भएको भएर त्यो पनि फुल फेजमा गएको छैन। अनि हामीले चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणलाई एउटा प्रपोजल बुझायौँ, धेरैचोटि भेटघाट गरेपछि उहाँले 5 लाखको चाहिँ सपोर्ट गर्नुभएको थियो सुरुमा, त्यो सबै सामान सहितको। त्यसरी उहाँहरूले गर्नुभयो हो पहिलो वर्ष। त्यसपछि हामी चाहिँ आफै गरिरहेछौँ।
भनेपछि त अपरेटिङ कस्टहरू म्यानेज गर्न पनि हामीलाई कठिनै छ, किनभने 1200 विद्यार्थी, त्यहाँ 30-34 जना शिक्षकहरू, त्यसलाई फेरि अपडेट गर्नु पर्यो, सरसफाइका कुराहरू, बालबालिका आउने आदि इत्यादि गर्ने।
कठिन छ,
भनेपछि दरवार हाइस्कुलको जुन इम्प्रेसन पब्लिकमा छ त्यसलाई बचाउन के गर्नुपर्छ त म्याडम?
मेन्टेनेन्स चुस्त दुरुस्त हुनु परिहाल्यो। शैक्षिक उपलब्धिको आम चासो हाम्रो उद्देश्य नै त्यो हो, त्यो पनि गर्नु पर्यो। विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा एकदम बढी एसेस दिने प्लेटफर्म हो विद्यालय, उनीहरूले जे सिक्न चाहन्छन् त्यो चाहिँ हामी उपलब्ध गरौँ भनेर हाम्रो चाहिँ त्यो मेन फोकस त्यतातिर पनि छ, त्यो पनि गर्नु पर्यो। त्यो हिसाबले चाहिँ कामका धेरै नै छन्, सम्भावना पनि धेरै छ, चुनौती पनि धेरै छ।
धेरै छ। अब हामीले जस्तो योजना वार्षिक रूपमा भर्ना गर्दाखेरिमा अब सानो सङ्ख्याबाट अहिले 1200 सम्म यहाँहरू पुग्नुभयो। अब कतिसम्म विद्यार्थी भर्ना गर्ने योजना छ त?
विद्यार्थी भर्ना त 1200 त टु मच हो। अहिले हेर्दा हामीले एउटा क्लासमा स्ट्यान्डर्ड लैजाउँ, 30-35 जना लैजाउँ, 30-35 जनालाई राम्रो गरौँ, धेरै नराखौँ भन्दा भन्दै पनि दिदी दाइ त्यहीँ पढ्छ, भाइलाई भर्ना गर्नुपर्ने, दुई चारजना कार्यालयकालाई पनि गर्नै पर्ने होइन, अनि दुई चारजना साथीभाइका पनि गर्नै पर्ने, त्यो खालको हुँदा हुँदै नै हामीले त धेरैजना यसचोटि पनि 2200 जना विद्यार्थीलाई फर्कायौँ फर्म भर्नेलाई। धेरै आइसकेपछि हामी चाहिँ एउटा सामान्य स्तर मापन परीक्षा गरेर अनि लिने गरेर लियौँ। अब हामीले 1200 चाहिँ एउटा क्लासमा 68 जना, 70 जना, 71 जना राखेर गरेका छौँ। अनि अहिलेसम्म जुन जुन अफिस रुमहरू थिए, जस्तो हाम्रो रोबोटिक्स ल्याब थियो, त्यो रोबोटिक्स ल्याबलाई सानो भाइस प्रिन्सिपलको रुममा लगेर एडजस्ट गऱ्यौँ, त्यहीँ नै गर्ने गरेर बरु पछि सामान निकालेर बाहिर गर्ने गरेर होइन। अनि अरू चाहिँ बच्चाहरूको त्यो तपाईँको मन्टेसरी ल्याब थियो, त्यसलाई पनि क्लास क्लासमै त्यो ल्याब व्यवस्थापन गरेर त्यहाँ पनि क्लास चलायौँ होइन। म्यानेजमेन्टको छुट्टै अफिस थियो, त्यो अफिसलाई पनि क्लास ब्रेक गरेर त्यहीँ क्लास चलाएका छौँ। भनेपछि अब हामीसँग एकजना विद्यार्थी पनि थप्ने अवस्था चाहिँ छैन।
भनेपछि कक्षा कोठाहरूको पनि अभाव छ।
अभाव छ हजुर।
अनि नयाँ बिल्डिङ बनाउनको लागि त्यहाँ जमिन उपलब्ध छ त?
जमिन कस्तो, अब 7 रोपनीको भवन हो, के अरे एरियामा बनेको भवन हो, ठिक्क बिचमा बनेको छ कि, त्यो कतै पनि थप्न सकिने स्थिति छैन। हामीले अहिले वडा कार्यालयले चाहिँ पहलमा महानगरपालिकाको बजेटमा पछाडि 300 350 जना अट्ने हल चाहिँ बन्दैछ, अहिले कन्स्ट्रक्सन भइरहेको छ। त्यो चाहिँ वडा कार्यालयलाई मैले यहाँबाटै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो सानो कार्यक्रम गर्न जस्तो हरेक शुक्रबार हामी बच्चाहरूलाई एक्स्ट्रा एक्टिभिटिज गर्छौँ, बाहिर पनि त्यस्तो खुला ठाउँ छैन, चौर छैन, सबैजना बच्चा अट्ने गरेर अनि भित्र क्लासरुममा त त्यो अब धेरै अट्यो भने 70 जना 80 जना बच्चा, अनि त्यो हिसाबले चाहिँ हामीलाई हल अति आवश्यक थियो। र पछाडिपट्टिको भागमा चाहिँ हाम्रो कौसी थियो, त्यसबाट अलिकति स्टेप सारेर चाहिँ हल चाहिँ बन्ने भएको छ, बन्दैछ।
भनेपछि अब दरवार हाइस्कुलमा मानौँ कि अरू विद्यालयमा जस्तो धेरै विद्यार्थी 3000, 4000, 5000 विद्यार्थी भर्ना गरौँ पढाउँ भन्नको लागि छुट्टै संरचना चाहियो।
छुट्टै संरचना चाहियो। एउटा चाहिँ मैले सोचिरहेको हामी छलफलकै विषय भएको फुल फेजमा विद्यालय लैजाउँ। फुल फेज भन्नाले बिहान 9 देखि 12 सम्मको बिहान चलाइदिउँ, अनि त्यसपछि ECD 8 सम्मको डेमा चलाउँ। त्यो गर्दाखेरि चाहिँ हरेक क्लासमा चाहिँ सेक्सन हुन्छ। जस्तो अरू विद्यालयमा चाहिँ तपाईँको प्राइमेरी सेक्सनमा विद्यार्थी सङ्ख्या अलिक कम छ गभर्मेन्ट स्कुलमा, अनि 6, 7, 8 हुँदै जाँदाखेरि चाहिँ आउने चलन छ नि त। हामी कहाँ चाहिँ हरेक क्लासमा दुईवटा तिनवटा सेक्सन चलाउन सकिने आइरहेछ कि बच्चाहरूको अहिलेसम्म हेर्दाखेरि। अनि त्यो हुँदाखेरि छ।
भनेको तल पनि विद्यार्थी सङ्ख्या राम्रो छ।
अब 4 कक्षामा हाम्रो 61 जना बच्चा भयो। मैले अघि भने जस्तै दाइ दिदीले नाम निकाले, अझ कुनै चाहिँ दाइ दिदी त्यहीँ पढ्दैछन्। त्यो गर्दा गर्दा राख्दा राख्दा 61 पुगिसकेपछि त फोरमा पढ्ने त सानै हुन्छ नि त। अनि कतिपय अभिभावकले 40 जनाभन्दा बढी बसिराख्दैन, 35 जना राख्छ भनेर हामीले राख्यौँ। अनि 60 61 जना बच्चा भए। टिचरले राम्रोसँग केयर गर्न सक्नु भएन, बेकार राखिएछ, अब के गर्ने होला भनेर अन्यल भयो भनेर खिन्न देखाउनु भयो मन प्यारेन्ट्स मिटिङमा। मैले भोलिपल्ट क्लास ब्रेक गरेर अनि त्यो भाइस प्रिन्सिपलको रुममा लगेर चाहिँ क्लास राखेको छ अहिले। स्थिति त्यो छ भनेपछि त्यसरी बिहान र दिउँसो गरेर चलाउन सक्यौँ भने चाहिँ हुनसक्छ एउटा त्यो। अब क्लासरुम चाहिँ तपाईँको कि दरबार हाई स्कुलमा भएको अर्को संस्कृत माध्यमिक विद्यालय, त्यो पनि ऐतिहासिक विद्यालय हो संस्कृत धारमा होइन, त्यसलाई छुट्टै तरिकाले विकसित रूपमा अर्कै ठाउँमा राख्न सकियो अथवा सरकारले महानगरले त्यो कुरातिर त्यो दिशातिर चाहिँ काम गरिदियो भने चाहिँ हामीलाई प्राप्त कक्षा कोठाहरू पुग्छन्। अनि 11, 12मा पनि नयाँ स्ट्रिममा प्रोग्रामहरू चलाउन सकिन्छ।
त्यो संस्कृत माविलाई स्थानान्तरण गर्यो भने पनि संस्कृत माविमा कति जति विद्यार्थी छन्?
हजुर हजुर हजुर। संस्कृतको 11, 12मा चाहिँ राम्रै छ, सबै गरेर 800-900 जति छ त्यहाँ पनि।
भनेपछि ठुलै सङ्ख्या रहेछ।
हजुर हजुर। एउटै स्कुलमा हजुर त्यहाँ जानुभयो भने हामीले 3 चोटि हाम्रै विद्यालयको चाहिँ 2 चोटि टिफिन टाइम 3 चोटि छ, ECD छुट्टै छ, अनि 5सम्म छुट्टै छ एउटा टाइम, अनि 6 देखि 10सम्म छुट्टै छ। त्यसो हुँदाखेरि खाजा खान त बाहिर बच्चा निस्क्यो निस्क्यो, संस्कृतको छुट्टै छ होइन। दिनभरि जस्तो बच्चाहरू बाहिर फ्लो देखिन्छ कि हेर्दाखेरि यहाँ पढाइ नै हुँदो रहेछ कि बच्चा खालि बाहिर छ भने जस्तो। हामीलाई त एकै ठाउँमा त हजुर।
2200 विद्यार्थी एकै ठाउँमा भएपछि त।
अनि खाजा खुवाउने त्यो क्यान्टिनको क्यापेसिटी पनि थोरै छ, 100 जनाभन्दा बेसी अट्दैन त्यहाँ। अनि खाजा खाँदै बाहिर बाहिर हिँड्नुपर्ने, त्यो सबैलाई म्यानेज गर्न दुईवटा स्कुल त एकै ठाउँमा हुँदै हुँदैन क्या। अब त्यो कसले सुनिदिने हो यो कुरा।
अनि हजुरहरू दुवै पक्षको बिचमा कुराकानी भएर सम्बन्धित निकायमा यहाँहरूले चाहिँ प्रस्ताव पेश गर्ने अथवा दबाब दिने गर्नुभएको छ कि छैन?
हजुर हजुर। यस्तो छ, हामी पहिला त त्यो स्कुलमा म जाँदाखेरि टिचर टिचर बिचमा बोलचाल नभएको, विद्यार्थी विद्यार्थीमा कटुता होइन त्यस्तो खालको थियो। अहिले त हामी त एकदमै सौहार्दपूर्ण वातावरणमा छौँ, एउटै फ्यामिली भएर बसेका छौँ, हरेक कुरा सल्लाह भएर हुन्छ। र पनि पहिला चाहिँ हाम्रो विद्या हाम्रो हुनुहुन्थ्यो नि के अरे मेयर, हजुर, उहाँको पालो विद्या शाक्य, विद्यासुन्दर शाक्यजी।
विद्या सुन्दर, हजुर, शाक्य।
अनि उहाँ आउँदाखेरि चाहिँ एउटा समिति बनाएको थियो सर, उच्च स्तरीय समिति बनाएको थियो, दरवार हाइस्कुल व्यवस्थापन समिति भनेर। त्यसमा चाहिँ दुई विद्यालयका हामी प्रभाव पनि थियौँ, विद्यालय व्यवस्थापन हुनुभयो अनि वडा अध्यक्षको संयोजकत्वमा बनेर एउटा रिपोर्ट हामीले दिएको थियौँ। त्यो रिपोर्टमा चाहिँ दीर्घकालीन र अल्पकालीन समाधान भनेर बकाइदा हामीले दिएको छौँ। अब त्यसको कार्यान्वयन सायद फेजमा गएको थियो कि के थियो त्यो भएन। अब त्यो विषयलाई फेरि लिएर जानुपर्ने हुन्छ। अहिलेसम्म त हामी हेरिरहने नै हो केही हुन्छ कि भनेर, अब चाहिँ जानुपर्छ। त्यसैलाई कार्यान्वयन हुन्छ। त्यसमा दुईवटा कुरा थियो, एउटा त कि दुईवटा स्कुल मर्ज गर्नु पर्यो होइन, दुईवटा अब एउटा विन्सको रूपमा चलाउँदा हुन्छ संस्कृत धार र साधारण धार भनेर, होइन भने एउटा विद्यालयलाई स्थानान्तरण गरिनु पर्यो र त्यो स्कुल फुल फेजमा एउटा विद्यालयले सञ्चालन गर्नु पर्यो, दरवार स्कुल भानु माविले भन्ने चाहिँ थियो।
अनि संस्कृत माविको फेरि पाठ्यक्रम पाठ्यपुस्तकहरूमा भिन्नता भयो भने त फेरि पठन पाठनमा समस्या होला नि।
अरू सबै उस्तै उस्तै रहेछ, संस्कृत पढ्नेले सामाजिक पढ्न पर्ने रहेछ होइन, अनि अरू त दुईवटा उहाँहरूको संस्कृत पढ्नु पर्ने भयो, तपाईँको अप्सनल सब्जेक्टको रूपमा लिन त नसकिने होइन।
संस्कृतलाई अप्सनल सब्जेक्ट रूपमा राखेर जान सकियो।
हजुर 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 सकिन्छ।
अब जस्तो म्याडम त्यहाँ कहिलेबाट हुनुभयो?
म 78को श्रावणदेखि जिम्मेवारी लिएको थिएँ, तर प्रनिमित्त भनेर चाहिँ थिएन। अहिले मङ्सिर 4 गतेदेखि 82, हजुर अहिले चाहिँ कन्फर्म भएको चाहिँ हजुर।
यही मङ्सिर 4 गतेबाट। अनि यहाँले कस्ता खालका समस्याहरू त्यहाँ झेलिराख्नु भएको छ?
त्यहाँ चाहिँ पहिला त दरबन्दीकै समस्या थियो सर, सबैभन्दा ठुलो चाहिँ शिक्षकै अभाव भयो, तहगत रूपमा पनि विषयगत रूपमा पनि। त्यसैलाई चाहिँ आन्तरिक स्रोतले व्यवस्थापन गर्दै गर्दै गइयो। अनि एउटा चाहिँ पुरा सुरुदेखि नै अब त्यहाँ भएको जनशक्ति त त्यहीँ हुनुभयो नि त, एक खालको कल्चर डेभलप भइसकेको, काम गर्ने कल्चर छुट्टै होइन, अनि कल्चर त स्टुडेन्टको मात्रै हुन्न टिचरको पनि हुन्छ नि, एटिच्युड छुट्टै, उहाँहरूलाई मोटिभेट गर्न केही समय त लाग्यो, अप्ठ्यारै भयो। अनि बिग्रिएको ठाउँमा काम गर्न सजिलो होइन, त्यो माइनसैमा गइसकेको स्कुल बिग्रेको ठाउँमा चाहिँ काम गर्न साह्रै गाह्रो, रमाइलो पनि हो।
सफलता भइसकेपछि त हो त्यस्तो ठाउँमा यस्तो भयो भने जस्तो आफूलाई नै।
चुनौती सामना गरेपछि त आनन्द आउने भयो, तर चुनौतीसँग जुझ्दा त कठिनै हुने भयो।
हजुर हजुर हजुर, तर कठिन चाहिँ साह्रै हो। बरु जेरो लेभलबाट हजुरले भर्खरै स्कुल सेटअप गरेर लानुहुन्छ भने त आफ्नै प्लान अनुसार जान्छ, आफूले भनेको मेन पावर हुन्छ, आफ्नो प्लानिङ हुन्छ, एउटा संस्कार डेभलप गरिन्छ, यसरी जाउँ भनेर हुन्छ नि त। त्यहाँ त सबै ताल तालको नि त सबै हामी एउटै खालको एकै ठाउँमा एउटै ढिकामा ल्याउन चाहिँ निकै कठिन भयो।
हो।
तर साथीहरू चाहिँ छिट्टै नै कन्भिन्स हुनुभयो कि एकदम युनाइट स्कुल बनाउनु पर्छ भन्नेतिर लाग्नुभयो।
अहिले आफ्नो टिमप्रति यहाँको कन्फिडेन्स छ?
छ, केही केही त प्रवृत्तिजन्य हुन्छ सर जहाँ पनि होइन, तिनलाई बिर्सिने भने स्कुल बनाउनुपर्छ भन्ने म्यानेजमेन्ट कमिटीकोदेखि लिएर अनि स्थानीय निकाय वडादेखि लिएर महानगरको पनि त्यत्तिकै सदा सहायता, सहयोग, समर्थन, सपोर्ट होइन के भन्नुहुन्छ त्यो चाहिँ छ।
यहाँले विद्यालयलाई समय दिन भ्याउनुहुन्छ?
बिहान 6देखि बेलुका 6-7 त बज्छ।
विद्यालयमा रहनुहुन्छ, अनि यी विविध कुराहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर। त्यसरी अलिकति कठिन छ। जस्तो हामीलाई क्लासरुम लिनु, कक्षा लिनु नपर्ने भयो, पढाउनु नपर्ने भएदेखि चाहिँ प्लानिङमा अलिकति दौडिन सकिन्थ्यो होला होइन। म त अभिभावक, हाम्रो चाहिँ फेरि गभर्मेन्ट स्कुलमा कस्तो भने तपाईँको अरू कर्मचारी छैन नि त प्रशासनमा हेर्ने, यो पाटो सबै तपाईँ हेर्नुहोस् भन्ने छैन।
हो।
जे कुरा धारा बिग्रिने हेडमास्टर भने हुन्छ, वासरुम फोहोर भयो भने हेडमास्टर भने हुन्छ, एउटा बाहिरको यस्तो अलिकति मेन्टल स्थिति बिग्रेको मान्छे भयो भने हेडमास्टर भने हुन्छ, पत्रिका बेच्न पनि हेडमास्टरसँग आइपुगेको हुन्छ, सबैसँग डिल गर्नुपर्छ क्या हामीले।
हो। पर्छ, हो।
अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो, जुन तरिकाले, जुन सोचाइले, जुन भिजनले हामी काम गर्न पाउनु पर्ने हो त्यो चाहिँ अलि नपाइरहेको। अब म चाहिँ बजेटको लागि पनि दौडिनु पऱ्यो, प्लानको लागि पनि दौडिनु पऱ्यो, भेटघाट पनि हुनु पऱ्यो, समन्वय पनि गर्नु पऱ्यो नि।
पर्यो।
स्कुलबाट बाहिर निस्किने स्थिति हुँदैन कि, निस्किनै पाइँदैन, सोच्नै सकिँदैन हो।
ननिस्किकन अरू कुरा आउने भएन।
अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो फिल भइरहेछ मलाई त्यतिमा चाहिँ। अरू त अब भित्र सिस्टममा आएको छ विद्यालय के, अब सिस्टममा आइसकेपछि त भित्र हेडमास्टर बसिरहनु पर्छ भन्ने छैन नि त। सबैले इमान्दारीपूर्वक क्लासमा टाइममा छिर्दिने, पुरा समय पढाइदिने होइन, अनि सहजीकरण राम्रोसँग गरिदिनु भयो भने त क्लास भएको छ कि छैन हेडमास्टर हेर्दै हिँड्ने, सिसी क्यामेरा वाच गरेर बसिरहनु पर्दैन नि त। अब त्यो चाहिँ त्यतिर चाहिँ राम्रो प्रोग्रेस भएको छ। त्यसैले
अहिले चाहिँ प्रको रूपमा यहाँले भावी योजना कस्तो बनाउनु भएको छ?
अब मैले चाहिँ त्यही अघि मैले सुनाएँ सर, हाम्रो स्कुल फुल फेजमा बिहानदेखि दिउँसोसम्म बेलुकैसम्म चाहिँ क्लास चलाउँ भन्ने एउटा चाहिँ त्यो तयारी पनि हाम्रो छ। एउटा चाहिँ एउटा आवासीय विद्यालय रूपमा अब संस्कृतलाई यहाँबाट हटाउन सक्ने त हाम्रो व्यक्तिगत हैसियत त हुँदैन।
भएन।
अनि त्यो पनि धेरै ठाउँमा हामीले पहल कदमी गरेका छौँ। अब सबैले नै लबिङ गरिदिनु भयो र सोधिदिनु भयो हाम्रो भोइस भने तर संस्कृत माध्यमिक विद्यालय त्यहाँबाट हटाउने बित्तिकै प्राविधिक धारका थुप्रो स्ट्रिममा हाम्रो स्कुलहरू चलाउँछौँ। हामी कमाउँदै सिक्दै कमाउँदै भन्ने कुरालाई प्र्याक्टिकल नै गर्न चाहन्छौँ। त्यो सम्भावना हामी देखिरहेका छौँ। अहिले पनि हाम्रो बच्चाहरूले सानो एरियामा धान रोप्छन्, सानो एरियामा करेसाबारी खेती गर्छन् होइन, पुष्प खेती गर्छन्, त्यहाँ उत्पादन भएको तरकारी इसिडीका बच्चाले खान्छन्, कहिले शिक्षक साथीभाइहरूले किनेरै लानुहुन्छ। अनि मकै फलाउँछौँ, त्यो पनि चखाउँछौँ, धानबाट नयाँ नुहाइ खुवाउने त्यो हुन्छ नि, त्यो पनि गर्छौँ। भनेपछि त्यो प्र्याक्टिकल बच्चाहरूले व्यवहारमै उतारेर काम गर्न सक्ने हिसाबले चाहिँ लाने चाहिँ हाम्रो लक्ष्य छ। त्यही दिशामै हामीले काम गरिरहेका छौँ। अनि त्यसपछि 11-12मा अहिले बल्ल हामीले म्यानेजमेन्टको अब यो वर्ष एकदम स्मुथली गएको छ। अहिलेको स्टुडेन्ट हेर्दा, अहिलेको पढाइको रफ्तार देख्दाखेरि आनन्द आउने स्थितिमा म पुगिसकेँ भनेपछि अहिले चाहिँ 211मा हाम्रो टार्गेट चाहिँ 120 हो।
कति विद्यार्थी भर्ना गर्नुहुन्छ कक्षा 11मा?
100जना बच्चा चाहिँ भर्ना भइसक्नु भएको छ। अब चाहिँ 20जना पनि सायद चाहिँदैन होला, पुगिसके जस्तो लाग्छ मलाई। अनि हजुर बिहानमा छ।
त्यो चाहिँ बिहानमा सञ्चालन गर्नुहुन्छ।
अनि हामीलाई अब त्यहाँ चाहिँ बाहिरबाट बुझ्न आउँदाखेरि त सबैजनाले साइन्सै भनेर आउनुहुन्छ कि, साइन्स हामीले खोजेको भए त्यो थुप्रो सेक्सनमा चल्थ्यो। अनि त्यही विद्यालयमा फेरि संस्कृत माध्यमले 7-8 वर्ष अगाडिदेखि नै म्यानेजमेन्ट धारमा चलाइरहेको छ 11। उहाँहरू बिचमा हाम्रो अप्रत्यक्ष रूपमा हुन्छ नि त्यो कम्पिटिसन टाइपको छ कि। अनि म के चाहन्छु भने उहाँ संस्कृत धारको हो भने संस्कृत धारमै लानुहोस् न होइन, त्यतातिरै विकास गर्नुहोस्, किन म्यानेजमेन्ट चलाउनु पऱ्यो, किन आर्ट्स चलाउनु पऱ्यो।
हो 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 नि, हो।
अझ मेरो सोचाइ त स्रोत केन्द्रभरिको एउटा हामी स्कुल एक आपसमा प्रतिस्पर्धी होइनौँ, सरकारी स्कुलहरू सामुदायिक स्कुलहरूले एकअर्कासँग प्रतिस्पर्धा गर्ने होइन, सल्लाह गर्ने, सहकार्य गर्ने हो। अनि स्रोत केन्द्रभरिमै हरेक स्कुलका स्कुल एउटा एउटा जिम्मा पाओस् कि एउटा एउटा स्ट्रिम चलाउने। जस्तो पद्म कन्यामा चाहिँ प्राविधिक धारमा ब्युटिसियन चलाएछ भने अरू स्कुलले ब्युटिसियन नचलाओस् त्यो एरियाको त्यस।
आफ्नो आफ्नो स्पेसल प्रोग्राम होस्।
हजुर त्यो गरेपछि एकदम राम्रोसँग विद्यार्थी हाम्रो बढी बच्चा त्यहाँ पठाउन सक्यो, उताको बच्चा यता आउन सक्यो होइन। अनि त्यो मारामार त कहाँ कति पुग्यो, त्यहाँ नराम्रो पढाइ छ, हामी कहाँ राम्रो छ, त्यो अनावश्यक चाहिँ किन भन्नुपर्छ र? हो त्यो दिशामा चाहिँ जानुपर्छ हामीले।
अब हामी कार्यक्रमको अन्त्यमा आछौँ।
हजुर
मैले म्याडमलाई सोध्न छुटेको, तर एउटा दरवार हाइस्कुलको प्रका हिसाबले भन्नै पर्ने केही कुरा छ भने?
हजुर समग्रमा त आइसक्यो सर। अब त्यही हो, सामुदायिक विद्यालयमा सबैले विश्वास गरिदिनुहोस्, हामी गर्न चाहन्छौँ, हामीलाई पनि त इन्करेज चाहिन्छ, अवसर, विश्वास गर्नुहोस् सबैभन्दा पहिला, प्रश्न गर्नुभन्दा पहिला हेर्नुहोस् अनि हल्लाको पछाडि नलाग्नुहोस्, आफैले चाहिँ आफ्नै विवेक पुऱ्याएर मूल्याङ्कन गर्नुहोस् भन्ने चाहन्छु म चाहिँ।
अवसर दिनुहोस्, विश्वास गर्नुहोस्। ल, समय र संवादका लागि म म्याडमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ दरवार हाइस्कुल भानु मावि की प्रधानाध्यापक शारदा कुमारी पौडेल म्याडमसँग। शिक्षा संवादको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। शिक्षा संवाद कार्यक्रम यहाँहरूले एक्सप्लोर नेपाल टेलिभिजनमा हरेक शनिबार बेलुकी 8:15 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसै गरी एक्सप्लोर नेपाल टेलिभिजनको युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। बर्खायाम भएकोले आफ्नो यात्रा तय गर्दा मौसमका विषयमा जानकारी लिएर मात्र गर्नुहोला। हस्त, अर्को एपिसोडसम्मका लागि म प्रस्तोता नारायण आचार्य लगायत हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। नमस्कार।